Back to my YouTube channel. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि ठिकै छु। आज चाहिँ नि हामी ड्युटी गरेर आएर है नुहायो है, नुहायो। अब चाहिँ नि चट्टा लाएर हामीले चाहिँ नि के को मासु बनाउन खोजिरहेको छ भन्दाखेरि चट्टा चाहिँ नि आज है खसीको टाउको र खुट्टा बनाउन खोजिरहेको छ आज हामीले है। देख्न सक्नुहुन्छ आज केटाहरूले मजाले खसीको टाउको र खुट्टा चाहिँ नि मजाले बनाउन खोजिरहेको छ। त्यही भएर म चाहिँ नि छोटो मिठो भिडियो बनाउन खोजिरहेको छु। भिडियो हेरेर भिडियो हेरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला।
ल हाम्रो केटाहरू चाहिँ नि यसरी है खसीको खुट्टा मजाले बनाइरहेछ है, देख्न सक्नुहुन्छ। यता हाम्रो सम्धि के भन्छ, ल खसीको टाउको मजाले बनाइराख्नु भएको छ है।
हरिणको टाउको।
राम्रोसँग बनाउने आज यसलाई चाहिँ नि भुट्टा बनाएर चट्ट लगाएर खानुपर्छ है केटाहरू। मजाले राम्रोसँग खसीको खुट्टा हो है यो चाहिँ मजाले बनाइराख क्या हो, यसरी बनाइरहेको छ केटाहरूले। अहिले चाहिँ नि मजाले यसलाई चाहिँ नि टक्क लगाएर बनाएर खानुपर्छ है त, मिठो बनाएर। ल केटाहरूले चाहिँ नि यसरी है खसीको टाउको मजाले चकान चुकुन पारिरहेको अवस्था। ल सम्धि मजाले काट्नु है, अलि राम्रोसँग काट्नु, त्यो ठुलो टाउको काट्नु त्यसपछि झ्याम झ्याम हान्नु।
यस्तो बनाउनु न यार, यहाँ है यस्तो सफा गरेर कस्तो दामी बनाउँछ त मलाई हेर्ने के।
ल हाम्रो ज्वाइँ राजाले चाहिँ नि मजाले के खुट्टा चाहिँ नि मजाले है चट्ट लाएर बेसार सेसार लाएर है मजाले पहेँलो पहेँलो बनाउनु भएको छ। ल है केटाहरू चाहिँ नि यसरी मिहिनेत गरिरहेको छ
कहाँ उड्यो?
के हो त्यो
खानाको लागि। ल यसरी अब हेर्नु कति दुःख गर्नुपर्छ यो खसीको खुट्टा खानाको लागि पनि है।
भयो।
ल
तिम्रो त्यो हड्डी काटा त कान नकाटा क्या, अहिले त्यो सानाले पनि काट्छ कान, चाकुले हड्डी काटा त्यो ठुलो।
ल
प्याज पहिला हाल्दै गर न।
खसीको टाउको चाहिँ नि मजाले मिठो तरिकाले बनाउनुहुन्छ उहाँले है। जापानिज कुकम्यान। वर्ष काम गर्नुभएको तपाईँले चाहिँ?
7 वर्ष।
7 वर्ष। अम्मा ल जापानमा है 7 वर्ष जापानिज होटलमा चाहिँ नि काम गर्नुभयो उहाँले है, 7 वर्ष काम गर्नुभएको।
7 वर्ष 4 महिना।
ल मजाले आज चाहिँ नि मिठो बनाउनुहुन्छ खसीको टाउको खुट्टा है, मजाले बनाउनु पर्छ दाइ। हाम्रो सम्धिले चाहिँ नि यसरी काटिरहेको अवस्था है, यसरी झ्याम झिम पारेर काटिरहनु भएको।
दालचिनी छ,
यो चाहिँ नि खुट्टा है।
दालचिनी बोक्रा छ, दालचिनीको बोक्रा छिटो भन्नु न, ल्याउनु त भयो।
हजुर दाइ छ होला। ल
म यहाँ पात मात्रै छ क्या
ल ल
भन्छु।
ओहो र टाइम लाग्छ है त यो चाहिँ।
टाइम लाग्ने भयो, 2 घन्टा पुरा लाग्ने भयो यसलाई, 2 घन्टा पनि नपाक्ने भयो।
ल हेर्नु त खसी अहिले कस्तो मिठो देखिरहेको थियो, ए देखिरहेछ, अघि कस्तो थियो, अहिले चाहिँ यस्तो मजाले यस्तो राम्रो देखिरहेको। ल हेर्नु अब चट्ट लाएर भनेर खानुपर्छ। हाम्रो दाइको हाँसो फेरि मिठो क्या है। ल छिटो बनाउनु दाइ, अलिक ग्यास बढाउनु।
हाँसो ग्यास बढी नै छ।
नुन हेर्ने होइन क्या दाइ, चाख्ने हो।
ल दियो।
ल है केटाहरू चाहिँ नि यसो अब मजाले
बल्ल फेला पारे।
त्यसो भन्दा नि झोलमा हेर्नु,
आमामा
ल है खानामा चाहिँ नि अब खसीको टाउको र खुट्टा हाल्दैछ केटाहरू यसरी है।
खाना ल्याउनु, सबैजना यहीँ बसेर खाऊ।
तपाईँको ल्याउनु खाना मजाले यहाँ
हाम्रो म जापानिज खानेवाला
भाग लाउँदै हुनुहुन्छ टिफिनतिर हाल्दै साँझको लागि है, अहिलेको लागि पुरै। हाम्रो ज्वाइँ फेरि है खतरा मान्छे नि, डेन्जर हो।
गुन्डा गुन्डाबाट गुन्डा बनेर नेपाल आउने हो केटा हो।
ल है हाम्रो दाइले यसरी मजाले भाग लाउँदै हुनुहुन्छ है। दाइ अलि छिटो छरितो गर्नु पऱ्यो, भोक लागिसकेको छ है।
म त
आटी धनियाँ हालेन।
ल फेरि सम्झिले फेरि
के हो यार,
हाल्नु
के खाइराख्नु भएको कि एक्लै एक्लै।
हाल्नु क्या।
खाइसक्ने बेलामा पनि के हाल
धनियाँ काट्नु नि तपाईँ यार।
चत्त लागेर चिसो खाएँ म, तिर्खा पनि लागिरह, यता भोक पनि लागिरह, चिसो पनि खान पऱ्यो है त, चत्त लागेर केटाहरू।
खाने होइन, मैले दुई गिलास भइसक्यो यार। यो महिना बल खेल्न नपाएर चिसो खानै पाएन होइन भने दिनमै 3वटा जम्बो खाइन्थ्यो हामीले यार।
मिठो मिठो मिठो।
यहाँ ग्राउन्डमा खेलेर आएर
दसैँ दस अब दसैँको दिन अब होइन, अब एकचोटि केटाहरू बस्नुपर्छ है मजाले। यहाँ हामी चारजना हो, त्यही छोटु हो सम्झी।
अब हजुर
खाएर सुत्ने बेला भइसक्यो, मलाई त हतार भइसक्यो।
हतार नगर्नु हो, बिस्तारै खानु, साथीभाइसँग मिलेर यसो है गफसफ गरौँला।
हिजो त आज त
खसीको मासु बनाउनु पर्छ, कुखुराको रोस्ट बनाउनु पर्छ।
कहाँदेखि ल्याउनु खसीको मासु?
ल
यहाँ छैन, सबैको सक्यो खसीको मासु।
सक्यो हाम्रो, सकिसक्यो।
सुन्दैन है, कटोरी को कसको यो त मेरै हो।
दुइटा हाम्रो
ल बस्नु बस्नु त्यहाँ।
मेरो
होला
ए यिनी के गर्ने यत्र यिनी?
एउटा हाल्नु नै एकछिन त
अहिले यो फेरि भाग्ला है, हिँडेर हिँड्ला फेरि अलि मजाले।
मलाई हाल्नु त। ए
ल ल ल जुन चाहिँ आहा
श्यामलाई खै, श्यामको थाल खै।
ऊ त्यहाँ छ त।
ल
के को यो? ए के डाइनोसरको के च्याटर च्याटर डाइनोसर होइन, नेपालमा के भन्छ अरे, यहाँ हामी त डाइनोसर भन्छ है यसलाई।
भाइलाई यो
डाइनोसरको उस हो, पुरै हान्दैछ है।
बस्ने सम्झी तपाईँ के
बुढो पाएको हुन पनि गाह्रै छ।
ल तपाईँ त हो यहाँको जान्ने मान्ने मान्छे, भाइहरूलाई सिकाउने।
भयो यार, म
झोल के
झोला कति मासु खाने यार।
त्यस्तो झोल खाने हो त? सम्झी हरियो खुर्सानी ल्याउनु न यार।
त्यस आए आज कि आएन हौ।
यो खाना चाहिँ मजा छ, यो खाना मजा छ केटाहरू चाहिँ।
मजाले खसीको टाउको चाहिँ नि मुखमा हाल्छु मैले।
खै, झोल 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 मुखमा हाल्छु टाउको।
हजुर हजुर
सबैजनाले यसरी खाना खाएको खिच्नुपर्छ क्या, तपाईँले अगाडि राख्नलाई बल्ल फोटो।
ल म चाहिँ नि खसीको टाउको होइन, म चाहिँ नि खसीको खुट्टा चाहिँ नि मुखमा हाल्छु पहिला।
दामी लाग्यो है त यार खाना त यार।
तपाईँ एक्लै देखिरहनु
अनि म यसो घुमाइहाल्छु नि क्यामेरा यी।
यता यता
अहो बब्बल हेत्तिरिका, अलि राम्रोसँग खानु न यार, भएन
यो त्यत्तिकै आउँछ,
भएन।
यो त्यत्तिकै आउँछ।
सम्धि मिठो छ है?
यहाँ हेर नि, सिँगै छ त्यही।
हो
मिठो। ल दामी बनाउनु भएको आज रे सम्दाइले, हाम्रो सिनियर दाइले।
त्यो छाला पनि धेरै रहेछ नि त यहाँ।
ल
अलिक पिरो भएन क्या, कम जत्रो एक मुठी खुर्सानी हाल्यो।
म नि अब घप्पै लाएर खाना चाहिँ नि मुखमा हाल्छु ल। हजुर
मिठो भयो।
अनि यो टाउको गिदी
हाम्रो दसैँ तिहार चिसो कस कसको हो? जेठानको त्यो हो कि यो
यो मेरो
मासु खाँदा खाँदा भातै नखाने भएको
सकिसक्नु त खुट्टो त
दामी लाग्यो
दामी छ नि।
यो खाने त यार, स्वाद
हामी मात्रै यहाँ दुईजना पनि बोलाउनु पर्ने नि, यसो हड्डी के खुट्टो होइन यो चखाउनु।
सब सुतिसक्यो।
ओहो
खाने टेस्टी ताल्यो यार।
ख्वाम ख्वाम खानु भएको त है।
कम कम मिठो छ।
10 बजीसम्म पाक्न दियो भए ठिक हुन्थ्यो।
अनि 12 बजी सुत्ने
अहिले पनि ठिक छ।
अनि दिउँसोभर के गर्नु त अनि?
एक घन्टा पनि सुतेन एकजना त राति यस्तो अब
यहाँ तिमी चुप लगाएर बस्यो क्या, मलाई खाना खानु देऊ यार, यहाँ नबोल
पुरै यता लाग्यो यार।
सुतेन भनेर।
18 घन्टा 2 घन्टा सुतेको काली नभए।
के गर्छ?